नमस्ते, 안녕하세요। सम्पूर्ण साथीहरुमा हार्दिक स्वागत प्रकट गर्न चाहन्छु। म हुँ तपाईहरुकै कोरियन भाषा प्रशिक्षक उमेश बस्नेत। यतिखेर हामी भक्तपुर सूर्यविनायकबाट अनलाइन तरिकाको कक्षामा उपस्थित भइसकेका छौँ। अनलाइन तथा फिजिकल कक्षा लिनको लागि पाठशाला कोरियन भाषा केन्द्र भक्तपुरमा सम्पर्क गर्नुहोला। यदि कोरिया जाने इच्छा छ भने राम्रोसँग पढ्नुहोला। राम्रोसँग पढ्नु भने तपाईहरु कोरिया जान सक्नुहुन्छ भन्दै आजको सेसन म अगाडि बढ्न चाहन्छु। म तपाईहरुको कोरियन भाषा प्रशिक्षक उमेश बस्नेत आजको अङ्कमा अगाडि बढ्न चाहन्छु। ल थोङमुल भनेको छ। थोङमुल भनेको के रहेछ? थोङमुल भनेको जनावर। थोङमुल भनेको के रहेछ? थोङमुल भनेको के रहेछ? थोङमुल भनेको के हो त? थोङमुल भनेको जनावर। जनावरलाई हामीले के भन्छौँ? थोङमुल भन्छौँ है। सम्पूर्ण साथीहरूले ध्यान दिएर है कापीमा सारेर पढ्नु होला, भन्दै पढ्दै लेख्दै हामीले गर्नुपर्छ है। आजको हाम्रो शीर्षक छ हेर्नु होला, थोङमुल। जनावरलाई के भन्ने त? जनावरलाई हामीले थोङमुल भन्नुपर्छ। यो कुरालाई बुझ्नु होला है। जनावरलाई के भन्ने? थोङमुल भन्ने। ल अब हाम्रो सुरुमै छ खे भन्ने आछ। खे भने के रहेछ त? खे भनेको कुकुर। कुकुरलाई के भन्ने रहेछ त? खे भन्ने रहेछ। ध्यान दिनुभयो त? कुकुरलाई के भन्ने रहेछ? कुकुरलाई खे। त्यस्तै गरेर एकाएक मिनिङ कण्ठ पार्नुपर्छ साथीहरू। जति मिनिङ पावर वर्ड पावर आयो त्यति कोरियन भाषा पास हुन्छ। र कोरियन भाषामा भनेको वर्ड मिनिङ आएर ग्रामर आइयो भने जस्तो त्यस्तै कुरा बुझिन्छ। तर बुझ्नुपर्ने पार्ट अत्याधिक वर्ड मिनिङ कण्ठ पार्ने र अत्याधिक ग्रामरलाई बुझ्ने कोसिस गर्नुभयो भने हामीलाई कोरियन भाषा सिकाइमा सहजता हुन्छ है त। ल खे भनेको कुकुर। त्यसपछि हाम्रो सो, सो भनेको के रहेछ? सो भनेको छ, सो भनेको गाई। त्यसपछि हेर मुल्सो, मुल्सो, मुल्सो भनेको भैँसी। त्यसपछि हेरौँ यम्सो, यम्सो भनेको बाख्रा। याङ, याङ भनेको भेडा। त्यसो थोइजी, थोइजी भनेको के रहेछ? थोइजी भनेको बङ्गुर। ल ध्यान दिनु होला। खे भनेको के रहेछ हाम्रो? खे भनेको कुकुर। कुकुरलाई हामीले के भन्ने? खे भन्ने। सो भनेको के रहेछ? सो भनेको गाई रहेछ। सो भनेको के रहेछ? गाई। मुल्सो भनेको छ, मुल्सो भनेको भैँसी। भैँसीलाई के भन्ने? मुल्सो भन्ने। यम्सो भनेको छ, यम्सो भनेको बाख्रा। बाख्रालाई हामीले के भन्नुपर्छ साथीहरू? यम्सो भन्ने है। याङ भनेको के रहेछ? याङ भनेको भेडा। थोइजी भनेको बङ्गुर। ल ध्यान दिनु होला। खे भनेको कुकुर। ल भन्नुहोस्, खे भनेको के रहेछ? कुकुर। सो भनेको गाई, मुल्सो भनेको भैँसी, यम्सो भनेको बाख्रा, याङ भनेको भेडा, थोइजी भनेको बङ्गुर। ल ध्यान दिनु होला साथीहरू। खे भनेको कुकुर। ल भन्नुहोस् त, खे भनेको कुकुर, सो भनेको गाई, मुल्सो भनेको भैँसी, यम्सो भनेको बाख्रा, याङ भनेको भेडा, थोइजी भनेको बङ्गुर। ल भन्नु होला। खे भनेको कुकुर, सो भनेको गाई, मुल्सो भनेको भैँसी, यम्सो भनेको बाख्रा, याङ भनेको भेडा, थोइजी भनेको बङ्गुर। ल यतिसम्म बङ्गुरसम्म सार्नु होला। त्यसपछि अब हामी अगाडि बढ्छौँ। ल थोइजी भनेको बङ्गुर। ल हेर्नु, थोइजी भनेको बङ्गुर। थाङ्नागुई भनेको गदा। थोइजी भनेको के रहेछ? थोइजी भनेको बङ्गुर। थाङ्नागुई भनेको के रहेछ? थाङ्नागुई भनेको गदा। गदालाई के भन्छ हामीले? थाङ्नागुई भन्छ। माल भनेको घोडा। माल भनेको के रहेछ? माल भनेको घोडा। माल भनेको घोडा। नाक्था भनेको ऊँट। नाक्था भनेको के रहेछ? नाक्था भनेको ऊँट। हामा भनेको जलगैडा। हामा भनेको के रहेछ? हामा भनेको जलगैडा। हामा भनेको जलगैडा। हामा भनेको के रहेछ? हामा भनेको जलगैडा है। ल थोइजी भनेको बङ्गुर। थोइजी भनेको के रहेछ? थोइजी भनेको बङ्गुर। थोइजी भनेको के रहेछ? बङ्गुर। थाङ्नागुई भनेको गदा। माल भनेको घोडा। नाक्था भनेको ऊँट। हामा भनेको जलगैडा। ध्यान दिनु होला, ध्यान दिनु पर्ने हुन्छ है। ल थोइजी भनेको के रहेछ त? थोइजी भनेको बङ्गुर। थोइजी भनेको के रहेछ? थोइजी भनेको बङ्गुर। थाङ्नागुई भनेको, थाङ्नागुई भनेको गदा। थाङ्नागुई भनेको के रहेछ? गदा। त्यसपछि माल भनेको घोडा। माल भनेको घोडा। नाक्था भनेको ऊँट। नाक्था भनेको के रहेछ? ऊँट। हामा भनेको जलगैडा। हामा भनेको के रहेछ? हामा भनेको जलगैडा। ल थोइजी भनेको बङ्गुर, थाङ्नागुई भनेको गधा, माल भनेको घोडा, नाख्था भनेको उट, हामा भनेको के रहेछ? हामा भनेको जलगैडा। ल त्यसपछि हामी अगाडि बढौँ। ल खिरिन, खिरिन भनेको जिराफ, जिराफलाई के भन्ने? खिरिन भन्ने है। खिरिन भनेको जिराफ, जिराफलाई के भन्ने? खिरिन भन्ने। सासुम भनेको के रहेछ? सासुम भनेको मृग भन्ने। सासुमलाई के भन्ने? सासुम भनेको मृग। त्यसै नाभि भनेको पुतली, नाभि भनेको के रहेछ? नाभि भनेको पुतली, पुतलीलाई के भन्ने? नाभि भन्ने। वनसुङ्गी भनेको के रहेछ? वनसुङ्गी भनेको बाँदर, बाँदरलाई के भन्छ हामीले? वनसुङ्गी भन्छौँ। खोपुल्सो भनेको गैडा, गैडालाई हामीले के भन्छौँ? खोपुल्सो भन्छौँ। खोकिरी भनेको के रहेछ? खोकिरी भनेको हात्ती, खोकिरी भनेको के रहेछ? हात्ती। खोम भनेको भालु, खोम भनेको के रहेछ? भालु। होराङ्गी भनेको बाघ, होराङ्गी भनेको के रहेछ? बाघ, होराङ्गी भनेको के रहेछ? बाघ। साझा भनेको सिंह, साझा भनेको सिंह, साझा भनेको के रहेछ? सिंह। फल्ले भनेको किरा, फल्ले भनेको किरा, किरालाई हामीले के भन्नु पर्यो? फल्ले भन्नु पर्यो, होइन त? ल खिरिन भनेको जिराफ, ल हेर्नुहोस्, खिरिन भनेको जिराफ, सासुम भनेको मृग, नाभि भनेको पुतली, वनसुङ्गी भनेको बाँदर, खोपुल्सो भनेको गैडा, खोकिरी भनेको हात्ती, खोम भनेको भालु, होराङ्गी भनेको बाघ, साझा भनेको सिंह, फल्ले भनेको किरा। किरालाई के भन्ने रहेछ? फल्ले भन्ने। ल त्यसपछि हेरे फिदुल्गी भनेको परेवा, परेवालाई के भन्नु पर्यो? फिदुल्गी भनिदिने, फिदुल्गी भनेको परेवा। से भनेको चरा, से भनेको के रहेछ? से भनेको चरा, चरालाई से भन्ने। खाङ्गाजी भनेको छ, खाङ्गाजी भनेको के रहेछ? खाङ्गाजी भनेको कुकुरको छाउरो, कुकुरको छाउरोलाई के भन्ने हामीले? खाङ्गाजी भन्ने है। कामागुई भनेको के रहेछ? कामागुई भनेको काग, कामागुई भनेको के रहेछ? कामागुई भनेको कागलाई कामागुई भन्ने। थाग भनेको के रहेछ? थाग भनेको कुखुरा, कुखुरालाई के भन्ने हामीले? थाग भन्ने। कुखुरालाई के भन्नुपर्छ? थाग भन्नुपर्छ। आमथाग भनेको के रहेछ? आमथाग भनेको पोथी, आमथाग भनेको के रहेछ? आमथाग भनेको पोथी कुखुरा, आमथाग भनेको पोथी कुखुरा। सुथाग भनेको, सुथाग भनेको भाले कुखुरा, सुथाग भनेको के रहेछ? भाले कुखुरालाई के भन्छौँ त हामीले? सुथाग भन्छौँ। छुई भनेको के रहेछ? छुई भनेको मुसो, मुसालाई हामीले के भन्ने? छुई भन्ने है। मुसालाई के भन्ने त? छुई भन्ने। मोगी भनेको चाहिँ, मोगी भनेको लामखुट्टे, मोगी भनेको चाहिँ, मोगी भनेको लामखुट्टे, लामखुट्टेलाई के भन्ने? मोगी भन्ने। यौ भनेको चाहिँ, यौ भनेको स्याल, स्याल फ्याउरोलाई के भन्ने त? यौ भनेको स्याल। ल हेर्नु होला। फिदुल्गी भनेको हाम्रो के रहेछ? परेवा, परेवालाई हामीले फिदुल्गी भन्नु पर्यो। से भनेको चरा रहेछ, चरा भन्नु पर्यो। खाङ्गाजी भनेको कुकुरको छाउरो, कुकुरको छाउरोलाई खाङ्गाजी भन्ने। कामागुई भनेको काग भन्ने, थाग भनेको कुखुरा भन्ने, आमथाग भनेको पोथी कुखुरा भन्ने, सुथाग भनेको भाले कुखुरा भन्ने, छुई भनेको मुसो भन्ने, मोगी भनेको लामखुट्टे भन्ने, यौ भनेको के रहेछ? यौ भनेको फ्याउरो भन्ने है। ल फिदुल्गी परेवा, से चरा, खाङ्गाजी कुकुरको छाउरो, कामागुई काग, थाग भनेको कुखुरा, आमथाग भनेको पोथी कुखुरा, सुथाग भनेको भाले कुखुरा, छुई भनेको मुसो, मोगी भनेको लामखुट्टे, यौ भनेको स्याल। ल अब अगाडि बढौँ। ल त्यसपछि हेरौँ खुइतुरामी भनेको छ। खुइतुरामी भनेको फट्याङ्ग्रा, फट्याङ्ग्रोलाई के भन्छौँ त हामीले? खुइतुरामी भन्छ है। खुइतुरामी भनेको फट्याङ्ग्रो। त्यसपछि खोयाङ्गी भनेको छ, खोयाङ्गी भनेको बिरालो, अब बिरालोलाई हामीले के भन्ने? खोयाङ्गी भन्ने। त्यसपछि खुल भनेको छ, खुल भनेको के रहेछ? खुल भनेको सङ्ख्य किरा, खुल भनेको के रहेछ? खुल भनेको सङ्ख्य किरालाई खुल भन्छौँ। ल खुइतुरामी भनेको फट्याङ्ग्रो, खोयाङ्गी भनेको बिरालो। ल भन्नुहोस् त, खुइतुरामी फट्याङ्ग्रो, खोयाङ्गी बिरालो, खुल भनेको सङ्ख्य किरा। पछि खेमी भनेको छ, खेमी भनेको खेमी, यसको उच्चारण के भन्छ? खेमी। खेमी भनेको के रहेछ? कमिला, कमिलालाई खेमी भन्ने। खमी, खमी भनेको माकुरो। गे भनेको के रहेछ? खे भनेको गङ्गटो। फारी, फारी भनेको के रहेछ? फारी भनेको झिँगा। ल हेर्नुहोस्, खेमी भनेको के रहेछ? खेमी भनेको कमिला। खमी भनेको के रहेछ? खमी भनेको माकुरो। खे भनेको गङ्गटो। फारी भनेको के रहेछ? फारी भनेको झिँगा। ल खेमी भनेको कमिला, खमी भनेको माकुरो, खे भनेको गङ्गटो, फारी भनेको झिँगा। ल खमी भनेको खेमी भनेको कमिला, खमी भनेको माकुरो, गे भनेको गङ्गटो, फारी भनेको झिँगा। ल हेर्नु त, खेमी भनेको के रहेछ? खेमी भनेको कमिला, खमी भनेको के रहेछ? खमी भनेको माकुरो। त्यसपछि हेर्नु, खे भनेको गङ्गटो, खे भनेको गङ्गटो, फारी भनेको झिँगा, फारी भनेको के रहेछ? झिँगा। ल, खेमी भनेको कमिला, खमी भनेको माकुरो, खे भनेको गङ्गटो, फारी भनेको झिँगा। ल, यसरी तपाईँहरूले कुरा बुझ्नु पर्यो।